हामीबाट गर्नु कमजोरी भएको रहेछ। त्यो कुराहरू पनि सुधार्ने मौका पायौँ हामीले। अब हामीले अहिलेसम्मको काम कारबाहीहरू गर्दै गरेको छौँ। काम कारबाहीहरू तपाईँहरूले पनि अवलोकन गर्नुभएको होला, कतिपयले जानु पनि भएको होला, कतिपय नजानु भएको होला। सबैजना उपस्थित हेरिदिनु होला, त्यो क्षेत्र स्तरगत भ्रमण गरेर निरीक्षण गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। र हामीले अहिलेसम्म हामी आइकन लगभग हामी असोज 5 देखि हामीले यस क्षेत्रमा आइकन हामीले पानीको लागि केही सुधार गरेको छौँ भने हामीलाई लागिरहेछ। अब तपाईँहरूले त्यो सुधार पाउनु भएको छ कि तपाईँहरूलाई थाहा भएको कुरा। हामीले पानी पठाएको छौँ, हामीले पाएको छौँ भनेर हामी खुसी छौँ। तर अब यो कुरामा तपाईँहरूले पनि खनन गर्नुभयो, तपाईँहरूले भन्नुभयो, राय सल्लाह माग्नुभयो, हामीले राय सल्लाह लियौँ, तपाईँहरूको सबै कुराहरूले बुझ्यौँ र हामीले पानीको काम चाहिँ हामीले तीव्र गतिमा हामी गर्न खोजिरहेको छौँ। गर्दा गर्दै पनि केही कुरा कमी कमजोरी भएको होला हामीबाट पनि। हामी एउटा चौबेलको स्थापना गर्दैछौँ, त्यहाँनिर तपाईँहरूले पनि लगभग यहाँनिर 40% 50% माथि देखिन्छ तपाईँहरूलाई उहाँ जानुभयो भने। त्यसमा अनि त्यहाँनिर हामीले बाटो पनि वडा कार्यालयले सहयोगबाट हामीले बाटो बनाएको हौँ। र हामीसँग अहिले प्रपर्टी भनेको चाहिँ
त्यो सँगसँगै बाँड्नु नि।
खानेपानीको नाममा उहाँले भने जस्तो जग्गा चाहिँ लगभग हाम्रो अङ्कल, त्यो हाम्रो अङ्कलहरूको नाममा भएको जग्गा छ होइन।
त्यो 2.5 कट्ठा, 2 कट्ठा जग्गा चाहिँ मदन सिग्देल र भुर्तेल सर गरेर एक एक कट्ठा भैलेनी दिएको छ। भैलेनीको कागज चाहिँ छ।
सरला कायस्थबाट 2 कट्ठा
मदन कायस्थबाट 10 हो प्राप्त हो। अरू उहाँको नामबाट चाहिँ हामीलाई हेन्डओभर गर्ने हो। अनि तल एडिबीको ट्याङ्की बनेको ठाउँमा 2 कट्ठा हो। अनि तल भुर्तेलको घरदेखि उतापट्टि 10 कट्ठा।
र हाम्रो यहाँ अहिले खानेपानी ट्युबवेल गाडेको ठाउँमा 10 फुट त्यहाँनिर हामीले
अनि तल हाम्रो
कृष्ण गौतमज्यूले 10 कट्ठा ए 10 दिएको
अनि तल हाम्रो सामुदायिक संस्थाले दिएको जम्मा 8 कट्ठा, 8 कट्ठा।
सामुदायिक संस्थाले दिएको लगभग 8 कट्ठा जग्गा हामीलाई उपलब्ध भएको त्यो वैधानिक नम्बर दिएको भए तापनि हाम्रो खानेपानीकै सम्पत्ति हो त्यो पनि। र त्यो हामी ल्याउने प्रक्रिया सबै हामीले यसपालि अब हामीसँग पर्याप्त रकम नभएको कारणले गर्दाखेरि हामीले पास गरेर ल्याउन सकेका छैनौँ यसलाई। हामीले यसलाई पनि मध्यनजर गरेर हामीले लगभग विधान संशोधन विधानको कुरा पनि उठेको छ। विधान पनि हामीले संशोधन गर्नको लागि विधानको हामीले सबै खाका तयार गरेर हामीले रेडी गरेको छौँ। त्यसलाई नगरमा लगेर तोक लगाउन बाँकी छ। हामी तोक लगाएर त्यो जग्गा हामी पास गरेर ल्याउँछौँ। खानेपानी उपभोक्ता सरसफाइ समितिको नाममा हामी जग्गा पनि पास गरेर ल्याउँछौँ। त्यो पनि केही दिन लाग्ला। अहिले अब हामीले कर्मचारी नियमावली बनाउन बाँकी छ। एउटा मेन कुरा हामीसँग उहाँले पनि अघि प्रस्ट्याउनु भएको थियो। अब हामीलाई यो जग्गा पनि पास गरेर ल्याउनको लागि विधान बेगर हामीले केही पनि गर्न नसक्ने भएको कारणले विधान हामीसँग छ, तर विधान दर्ता भएको छैन। यो कुरा पनि तपाईँहरूले सबैले जान्नुपर्ने कुरा हो होइन। र हामीले यो विधानको संशोधनको लागि नै हामीले वडा अध्यक्षज्यूसँग कुरा गरेर हामीले नगरमा लगेर यसलाई तोक नगरेर ल्याएर हामीले यसलाई काम गरेर यो विधान झिकेर काम गर्न सक्ने खालको चाहिँ 2079 सालमा विधान बनाउनु भएको रहेछ। त्यो हामीले स्टडी गरिसक्यौँ, त्यो राम्रो छ, सबै कुरा राम्रै छ।
यो पनि हालिदिनु।
त्यही कर्मचारीको हामीले यथाशीघ्र कति सकिन्छ भनेर अहिले थोरै बहुत हामीले तलबहरू पनि थोरै हामी आइकन बढाइदियौँ होइन। अब त्यसमा पनि हजुरहरूलाई पनि थाहा पाइराख्नुपर्छ भन्ने कुरा हामीले प्रस्ट्याउँदैछौँ। र हामीले विशेष आजको जो मासिक सरसफाइ कार्यक्रम चाहिँ हामीले किन राख्न खोजेको भने पानबारी खानेपानी तथा उपभोक्ता समिति, उपभोक्ता तथा सरसफाइ समिति भनेको सरसफाइ हाम्रो जिरो छ। हामीले अहिलेसम्म सरसफाइ कहीँ पनि गरेका छैनौँ। सरसफाइ गर्नु अब हामी लगभग समितिका साथीहरूले मात्र अलिक सम्भव नभएको कारणले गर्दाखेरि विभिन्न टोल विकासबाट हामीलाई साथ समर्थन दिनुभयो भने हामी किन उपस्थित हुन्छौँ त्यो ठाउँमा? हाम्रो सबै क्षेत्रमा हाम्रो समितिको साथीहरू पनि हुन्छ, उहाँलाई सबैजना सहकार्य गरेर हामी सरसफाइको लागि हामी लाग्छौँ भन्ने कुरा प्रतिबद्धता गर्दछौँ। सरसफाइ प्रत्येक महिना हामी मसान्तको दिन गर्ने भन्ने हामीले चाहिँ भनेको छौँ। हजुरहरूको राय सल्लाह चाहिँ के छ अब त्यो विषयमा हजुरहरूले विभिन्न टोल विकास संस्थाबाट, वडा कार्यालयबाट सबैजनाले हामीलाई यो दिन चाहिँ गर्दा उचित हुन्छ भने दिन पनि तोकिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र कार्यविवरण मौखिक रूपमा पेस गर्ने, हामीले कार्यविवरण लगभग हामीले पानबारी खानेपानी पेजबाट हामीले मासिक हामीसँग उठेको रकमको हामीले कति खर्च गरेको छौँ, कति तलब भत्ता पनि देख्छौँ, कति भाडा घर भाडा दिएको छौँ, हामीले सबै विवरण हामीले खानेपानी पेजमा हालेर छौँ। हजुरहरूले चेक गरेर हेर्न सक्नुहुन्छ सबैजनाले। हामीले अब अहिले खर्च आम्दानी दुइटै हामीसँग पेजमा छ, पेजमा हेर्न सक्नुहुन्छ। हामीले घरमा ल्याएर चिठी दिन नसके तापनि हामीले फेसबुक त प्रायः सबैजनाले चलाउँछ, त्यसमा चेक गर्नु होला। श्रमदान सम्बन्धमा भन्ने कुरामा श्रमदान सम्बन्धमा हामीले सबैलाई लैजाउँला।
जाउँ भन्दा त लगभग जानु पनि हुन्थ्यो होला, फेरि भन्दाखेरि सबै समर्थन गर्ने मात्र हुँदैन त, अरू विपक्षी पनि मान्छे हुन्छ नि त। त्यो भएर भोलि हामीलाई पनि नराम्रो आउँछ देख्ने हो कि भनेर हामी चाहिँ डर लागेर हामीले श्रमदान गर्न जाउँ भनेर पनि भन्न सकिनौँ। र यही भेलाबाट के गर्ने भन्ने कुरा निर्णय तपाईँहरूले दिनु भने चाहिँ राम्रो हुन्थ्यो भनेर हामीले यो भेलामा कुरा राख्न सक्छौँ। वृक्षारोपण भन्ने कुरामा हामीले जुन अब अध्यक्षज्यूले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, वृक्षारोपण गर्ने कुरामा चाहिँ वृक्षारोपण गऱ्यो भने पानीको मुहान अलिकति सुरक्षित हुन्छ कि। अब यतापट्टि हाम्रो जुन अहिले इन्ट्याङ्क बनाएको भन्दा तल्लोपट्टि त्यहाँ जग्गाहरू खाली छ, त्यो जग्गाहरू हामीले वृक्षारोपण गरेर राख्यौँ भने पछिको दिनमा भविष्यमा हामीले त्यहाँ ट्याङ्कीहरू पनि बनाउन सक्छौँ, त्यहाँनिर खनेर पानी पनि निकाल्न सक्छौँ, अथवा अरूले त्यहाँ हामीले संरक्षण गरेनौँ भने त अरूले पनि लान सक्छ भन्ने कुरा हो। त्यसमा वृक्षारोपण गर्दा राम्रो हुन्छ। र हामीले जुन ट्र्याक खोज्यो त्यो ट्र्याकको दुईपट्टि नै हामीले चाहिँ टिक रोप्ने, टिक रोपेर अलिकति माथिसम्म ट्र्याक बनाउने, लगभग 500-600 मिटरमा दुई साइडमा टिक रोप्ने सोचेका छौँ हामीले चाहिँ, होइन। डिप ट्युबवेल सञ्चालन सम्बन्धमा, हामीले डिप ट्युबवेलको लगभग यहाँको डिप ट्युबवेलको बारेमा र परको डिप ट्युबवेल बारेमा हामीले दुइटै युज गरिरहेको छौँ। सिंहमारी डिप ट्युबवेलमा चाहिँ हामीलाई उहाँहरूले 10 बजीसम्म पानी दिने, 10 बजीदेखि उता उहाँहरूले आफै सञ्चालन गर्नुहुन्छ अरे। म त्यसै भनौँ, हामीले गएर सबैजना हामी गएको थियौँ, त्यो कुराहरू हामीलाई आयो। त्यही अनुसार तपाईँले त्यो सिंहमारी डिप ट्युबवेल सबैको हो, अब कसरी चलाउने भन्ने कुरा अब हामीलाई पनि त्यो खासै अब उहाँहरूको उपभोक्ता समिति रहेछ, उपभोक्ता समिति भन्दा अब हामीले गएर हस्तक्षेप पनि गर्न नमिल्ने रहेछ। त्यो ट्युबवेलमा उहाँहरूलाई दिनु पऱ्यो, हामीले चलाउन सक्यौँ, दिनु भएन भने हामी चलाउन नसक्ने रहेछौँ। अब आगामी दिनमा चाहिँ हामीले समरीको काम सम्पन्न भइसकेपछि अब यो 2 लाख लिटरको ट्याङ्की हामीले स्टोरेजको लागि ल्याएकै छौँ। 2 लाख लिटरको ट्याङ्की हामीले सञ्चालन गर्न सकेको छैनौँ बजेट नभएको कारणले गर्दाखेरि। त्यसपछि आगामी दिनमा हामीले 6 लाख लिटर र 2 लाख लिटरको ट्याङ्की अरू बन्ने हामी सङ्घीय सरकारले हामीलाई जनाउनु भएको छ। आगामी दिनमा हुन्छ होला, यो काम पनि छिटै नै हुन्छ होला। हामी चाहिँ लगभग यो विषयमा पनि हामी लागिरहेछौँ। अहिले जुन तरिकाले लागेको छौँ, भोलिको दिनमा योभन्दा डबल प्रयास गर्छौँ हामी, योभन्दा राम्रो पर्फर्मेन्स दिने कोसिस गर्दछौँ।
यो हामीले यो ठाउँमा कहीँ कहीँ नै छन् होइन। अगाडि 10 फुटको बाटो थियो भने अहिले 20 फुटको बाटो भयो होइन। 20 फुटको बाटो छ भने 30 फुटको बाटो, अहिले बाटो बढाउने प्रक्रिया त बढिरहेकै छ नि। अगाडि अगाडि पुराना पाइपहरू चाहिँ हामीले बनाउँदाखेरि बाटाकै साइडमा बनाउने गरेका थियौँ, बाटाको करेन्टमा। अब अहिले बाटो विस्तार गर्दाखेरि अब पक्की बाटाहरू बनाउँछन्, पक्की ग्राभेलहरू भन्छन्। त्यो ग्राभेलहरू बनिरहँदाखेरि अथवा बाटाको संरचना बढिरहँदाखेरि ती पुराना हाम्रा पाइपहरू बाटाभित्र दबिए के। अब पिच रोडै भयो पनि भने भोलि त्यहाँबाट उपभोक्ताले पानी लान नयाँ धारो खोल्नुपर्ने अवस्था आयो भने पिच बिगार्नुपर्ने एउटा अवस्था भयो होइन। दोस्रो कुरो अब यो हाम्रो त धेरै प्लास्टिकका पाइपहरू छन्, यो गाडोहरू गरिकन क्र्याक आउँछ नि त, पानी लिकेज हुन्छ। त्यो समस्याले गर्दाखेरि बेला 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 सडकहरू चलिराख्नुपर्ने, डोजर लगाइराख्नुपर्ने एउटा समस्या आइरहेछ। त्यसो भए हुनाले गर्दाखेरि अब यो जहाँ जहाँ बाटो विस्तार हुन्छ, बाटो विस्तार भएका ठाउँमा अथवा ड्रेनहरू निर्माण भएका ठाउँमा चाहिँ त्यो पाइपलाइनलाई साइड लगाउन सकिँदैन।
त्यसलाई साइड लाउनको लागि त सकिन्छ, नसक्ने होइन। लगभग हाम्रो पहिलेको बाटोको लेभलमा पहिले त लगभग 1-1.5 फिट 2 फिटमा हामीले बाटो राखेको थियौँ। त्यसमा बाटो पुर्दा पुर्दा पुर्दै लगभग बाटो 5 फिट तल छ त्यो पाइप। निकाल्नको लागि तपाईँको पाइप किन्नुभन्दा धेरै खर्च हुने हो, त्यो भएर हामीले नसक्ने भयौँ। हामीले त्यसको विषयमा नि इटहरी डिभिजनसँग हामीले कुरा गरेका छौँ, पाइपको लागि 2 लाइन पाइप पुऱ्याउनुपर्छ भन्ने कुरा। हामीलाई यो पानबारीको डिपिआर पनि छ, लगभग 47 करोडको डिपिआर पनि छ। अनि डिपिआरभित्र पैसा अब आजै पर्छ भन्ने कुरा छैन, भोलि पर्छ भन्ने छैन। यसको जुन नक्साङ्कन गरेर राखिदिनु भएको छ, उहाँहरूले राखिदिनु भएको रहेछ। यहाँदेखि तलतिरको
यो मैले भनेको चाहिँ अब भविष्यमा एउटा हाम्रो लागि सडकको समस्या हुन सक्ने।
यो अवश्य यो अहिले यो हाम्रो बिचको बाटोमा
त्यो कुरा मैले म भनिदिन्छु, आफ्नो कुरा सक्नु सक्नु।
ल हाम्रो एउटा म लास्टमा एउटा कुरा के भन्न चाहेँ, हामीले यो ठाउँको विकासको विरोध पनि गर्न खोजेको होइन। यो ड्रेन बनाउँदाखेरि चाहिँ कम्तीमा हामीलाई सहकार्य गरेर बनाइदिनु भयो भने हामी वडा कार्यालय वडा अध्यक्षज्यूलाई पनि यो कुरा हजुरले पनि यो समिति तपाईँहरूकोमा यहाँनिर सम्झौता गर्न आउँदाखेरि खानेपानीमा पनि गरेर सम्झौता गरिदिनु भयो होला, तपाईँले भनिदिनु पनि होला विशेष जानकारी। अब हामीले त्यो पाइपले हामीले यो पाइप त कहाँ छ, हामी आएर बनाउन सक्छौँ, किन बनाएनस् भन्दै गाली खानुपर्छ। अब होइन, हामीले त जानेको हुँदैन, हामीले देखेकै छैन, कसरी बनाउनु हामीले? पानी एक हप्ता भइसक्यो आउँदैन भन्छ, पानी त रेदो गरेर टालिदिन्छ, पानी टाल्ने पनि गाली खाने। हामीले त्यो मात्रै पानी पनि राम्रो हुनुपर्छ भन्ने कुरा हुँदैन। त्यस कारणले हामीलाई यो जुन समितिले बेलामा चाहिँ हाम्रो खानेपानी अफिसमा आएर हामीलाई सम्झौता गरेर यो काम कारबाही सुरु गर्नु होला भनेर अनुरोध गर्दछु। कारण हाम्रो कर्मचारी यो भरसक कुरा हामी जिम्मेवारी स्ट्यान्ड बाईमा राख्छौँ त्यहाँ के कति हुन्छ त्यसमा महसुल तपाईँहरूले पनि सबैजनाले यति चाहिँ राख्नुपर्छ भन्ने खालको एउटा त्यो पनि बनाइदिनु होला, कोष पनि बनाइदिनु होला। त्यो खानेपानी संस्थाको लागि कति के राख्दा उचित हुन्छ भन्ने कुरा तपाईँहरूले गरिदिँदा राम्रो। हामीले भन्दाखेरि भोलि नराम्रो सन्देश जाला होइन। सबैजनाले एक पुस्ता यति चाहिँ राख्दा हुन्छ यसको लागि भनेर पछि हामी त्यो काम राम्रोसँग सक्सेस भयो भने हामी फिर्ता दिन्छौँ पैसा जसलाई पैसा होइन, केही लाग्यो त्यसमा सामान लाग्यो भन्ने कुरा त्यो काटेर बिलसहित हामी उहाँलाई फिर्ता दिन्छौँ। र हस् त सबै उपस्थितिलाई मेरो फेरि नमस्कार होइन, म बिदा माग्न चाहन्छु।